ल त जाँड खाने टोलीहरू दामी लामा सदस्य सबै घोप्टो यार जुत्तामा। हाम्रो भाउजू पनि खानु भनेपछि त नाना ल है, अब मजाले खानु होला। Hello hello guys, welcome to my new vlog. आज पनि हामी चाहिँ हैन फाइनली अस्तिकै ठाउँमा गुन्यु चोला खानु जाँदैछौँ र आज हामी चाहिँ कहाँ पुगिसक्यौँ भने आज पनि प्रवेश भाइको घर पुग्न लाग्यौँ हैन। दुईजना डनहरू चाहिँ अगाडि जाँदैछ अनि सो त्यहाँबाट चाहिँ हामी भेला हुँदै हुँदै देवथानतिरको पनि को को दुई तिनजना छ होइन। अनि हामी चाहिँ मस्तसँगले आज पनि मासु भात खानु जाँदैछौँ है त, हेर्दै गर्नु होला हाम्रो। अनि यता समीर भाइ चाहिँ पुरा ओप्पा भएर हिँडिरहेछ त्यहाँनिर है त। आज चाहिँ होइन हामीले दिपक माइलालाई चाहिँ पुरा बाइकमा जाने भन्दै थियो अनि जबरजस्ती हिँडाइयो आज होइन त।
ठिक छ, एक्सर्साइज गर्नुपर्ने भयो।
हो अनि समीर सर कस्तो छ त? मासु भात खाने हिँडाइ छ होइन त। दुईजना थियौँ यहाँ प्रवेश भाइ थियो है त। आज पनि ए प्रवेश भाइ ओइ के गर्दैछस् हौ?
लाग्यो ऋषिबाट
ल आज पनि हामी यहाँ प्रवेश भाइको घरभित्र छिरिसक्यो अनि हामी उस्ता उस्तै जाँदैछौँ।
खानै पर्ने भयो। ए आज पनि बन्नी त सक्नुभयो हो,
को हो? जिसी बन्ने र खोइ झ्याप हो,
छोडेको छैन रहेछ।
झ्याप हो। खोइ प्रवेश भाइ, ए नाना खोइ
के छैन।
खोइ गीत बजाउँदै यो कता छ हौ यता यार? ए यो यहाँ पुरा रेडी हुँदै रहेछ। ल आज पनि हामी मासु भात दन्काउनलाई जाँदैछौँ। अब हामी चाहिँ यहाँबाट पनि प्रवेश भाइसँग झरिसक्यो। प्रवेश भाइ अगाडि अगाडि, यता जिसी चाहिँ आज नजाने भने म एक्लै छु केटा हो, घाँसपात गर्नुपर्छ भनेर बुढो चाहिँ होइन त्यहाँ पछाडि बसिरहेछ पठाउने गरेर। अब हामी चाहिँ बुढोहरूले त्यहाँ फेरि देखाइरहन्छ चटक।
ओए पद्मे, तिम्रो कुकुर
यो कुकुरले चाहिँ फेरि मलाई छोड्दैन होइन, यसलाई खेद्नु पर्ने हुन्छ।
तेरो बुढी, तेरो बुढी।
तलदेखि मासालाई कसको बुढी हो त्यो त मलाई थाहा छ। जान्छु यताबाट उताबाट झरिसक्यो यार, तलतिरबाट चार पाँचजना झरिसक्यो होइन। अब हामी यताबाट लाग्छौँ है त। चाहिँ यहाँबाट हल्ला गर्दै जानुपर्ने हुन्छ। ओ भानिज पर छ भानिज,
भानिज फेरि बाइकमा जाने होला यार।
भानिजको हात फ्र्याक्चर भएको छ अरे आज, भानिज नि हिँडाइ नि होला। घोडामा हो कि हिँड्दै हो?
हिँड्दै हिँड्दै आज सबै सबैको
हो र? ल
जाउँ जाउँ हिँडेर जाउँ।
हामी चाहिँ तल आधी बाटोमा झरिसक्यो होइन। देवीथानेहरू चाहिँ अहिले सायद घोडामा आउँछ होला। अनि हाम्रो चाहिँ 2 नम्बरी घोडै खतरा हो क्या होइन, त्यही भएर आज माइलालाई पनि हिँडाइरहेको छौँ। प्रवेश भाइ यता फेरि खतरा ह्यान्ची भएर चलिदिरहेछ होइन। सेन लगायो अरे मकमक त गनाएको छैन नि, अस्ति त मकमक गनाइरहेको थियो केटा होइन।
सेन कहाँ लाग्छ यार, को ठाउँ सर्केको के?
अनि अगाडि चारजना जाँदैछ, भाउजू नाना अनि तिप्पा भइगयो, अनि अर्को हाम्रो कलबलो, अनि यहाँ हाम्रो समीर सर खतरा। अनि हामी चाहिँ गएर अब चाहिँ भात खानुपर्छ होइन त मस्तसँगले। तर अलिक मासु चाहिँ अघाइन्जेल दिँदैन जस्तो लाग्छ म तल्लो गाउँतिर होइन, त्यही अलिकति हिउँ छ, अरू त सबै ठिकै हो है। अस्ति पनि अलिक थोर थोरै दियो जस्तो लाग्यो होइन। ल हामी चाहिँ यहाँ बिसाइरहेको छौँ है त।
रिपोर्ट हानिदिइहाल्छु।
ल यहाँ हामी चाहिँ बिसाइरहेको छौँ, त्यहाँ पर एकजना विकेश दाइ आउँदैछ अनि हामी चाहिँ ओह्रालोतिर लाग्छौँ। हामी चाहिँ अब आइपुग्नु लाग्यो है त। यही घरनिर हो हाम्रो नाना यता रुमिरहेछ माइला। हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै डुरुको घरमा बसिरहेको छौँ। हाम्रो यता भाइरल मान्छे है त। यहाँदेखि चाहिँ अलिक बुढाखाराहरूलाई अगाडि हाल्नुपर्ने हुन्छ अनि त्यही कारणले हामी चाहिँ पछि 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 जान्छौँ। यहाँ हाम्रो तिप्पा भइगयो अनि विकेशम्बा दाई अनि नाना भाउजूहरू, अनि हामी चाहिँ पछाडि पछाडि जान्छौँ बिस्तारो। अब चाहिँ हामी पुग्नु लाग्यो हो, त्यही घर हो। हल्का गीत पनि सुनिरहेको होला होइन। हाम्रो नाना चाहिँ कोसेली बिना कहाँ हिँड्नु भएको अरे नाना? खोइ कोसेली तपाईँको?
के आइलागेको
त्यो अरूको कोसेली देखाएर हुन्छ, कोसेली बिनै। ल हामी चाहिँ आइसक्यो। अब यहाँ चाहिँ हामी जाँडसाँड यसो साइलाकै हान्नुपर्ने हुन्छ है त।
ल अब चाहिँ हामी यहाँ साइलाखुई खान आँटेको छौँ। यता लाइनमा साइलाखुई खानेहरू यता पनि छ। ल अब चाहिँ साइलाखुई बाँड्दै बाँड्दै आउँदैछ होइन नाताहरू। लिनु भाउजू लिनु,
अस्ति नि तपाईँ आउनुभएको थियो नि त्यतिखेर।
लिया कलु ल
रातो छैन त यहाँ त, रातो छ कता लगाउँछ।
हुन्छ है त। ती हानेपछि त के हो के हो नि। ल त्यहाँ लिँदैछ अर्कोले।
तपाईँलाई के चल्छ नाति?
हामी चाहिँ अहिले चाहिँ भातको पर्खाइमा छौँ। भातको पर्खाइमा लाइन देख्न सक्नुहुनेछ गाइसहरू होइन। यतातिर पुरा टिल्ल परिसक्यो भोकले। अब हामी मात्र भात टिमको पर्खाइमा हो गाइसहरू।
पर चाहिँ
ल यताबाट फेरि दुक्सिलीको टोलीहरू आउँदैछ।
स्टेप
ल अब भात खानुलाई हात धुने कार्यक्रम सुरु भइसक्यो।
कहाँ आएको रे?
हाम्रो भाउजू पनि खानु भनेपछि त
सबैभन्दा पछाडि नै छु भाइ।
प्रवेश पुरा। ल है त सृष्टि साउजी पनि पुरा। ल हो हाम्रो चाहिँ खाना रेडी भइसक्यो है त नाना। ल है अब मजाले खानु होला मासु।
के गर्नु? ए भाग
के साह्रो मक्ख आज माइला मासु हो।
मक्ख त हो त नि, पाएको छ होइन,
ल ले जतै भए पनि हुन्छ।
ए हस्।
किन भात मात्र खानुहुने हो?
यतै राखिदिनु। अहिले गरी खानु हो। अशोक ल भयो।
यसो पो होला हौ यार, यो हो नि त तरिका त। अँ हो त्यस्तो हो नि त। हेट उल्टो लगाइदिएर के सर उल्टो हो? हेट भान्से अलिक भएन है। होइन ल अब हामी चाहिँ यहाँ खान्छौँ है। ल अब चाहिँ हामीले भात खाइसक्यो। मैले चाहिँ छोडेँ आज चाहिँ। यताबाट उठ्दैछ नानाहरू। हामी चाहिँ भात खाएर पनि हात मुख पुस्यो धोइयो। यहाँ को कोही धुँदैछ। ल है नाताहरू आउनुभयो, हाम्रो गाउँको नाताहरू। यता भान्से भइगयो।
भनेर हेर्न आएको।
मोटु हाम्रो चाहिँ यहाँ मासु भात खाएर मात्र पनि हुँदैन, धरपाइएन होइन। यहाँ चाहिँ हामीले चाहिँ पैसा पनि हल्का फुल्का सघाउने भन्छ, त्यो गर्नुपर्ने हुन्छ। अनि त्यही भएर यहाँ चाहिँ हाम्रो टिप्ने कार्यक्रम भइरहन्छ यहाँ भानिजले चाहिँ।
बाउको बाजेको नाम लेखिदिनु भइहाल्यो नि।
ल ल कति कति सघाउने हो, सघाउने गर्ने
नातिले खै त नि, खोइ लेखेको त नाना, झुकाउनु तपाईँले मलाई।
रबिना भाउजूकोबाट होला। अब हाम्रो चाहिँ बिदा माग्ने कार्यक्रम हुन्छ यहाँनिर। यहाँ चाहिँ हाम्रो यसो मुख सिद्धि भन्छ, मुख जुठ्याउने होइन केटा होइन,
होला।
त्यो गरिन्छ। अनि खाइवरी सट्ट लागिन्छ है त घरतिर। यहाँ चाहिँ सघाउने कार्यक्रम भइरहेछ त। ल कति उठ्यो पैसा, को कोले कति कति गर्यो भनेर है त। ल त जाँड खाने टोलीहरू, जाँड खाने टोली मेन चाहिँ उति हो अनि यता हो जाँड खाने टोली।
जाँड खाने मलाई त नभन्न हौ।
ल है त हाम्रो टिप्पाले चाहिँ यहाँ जाँड हानिसक्यो, त्यहाँ आउँदैछ है त।
राजासँग खाने राजाबारी हिँड्ने भनेदेखि
प्रवेश भाइ नहान्ने के मात्र हो, के हान्ने त यार। हामीले चाहिँ हानिसक्यो। अब हामी चाहिँ अब घरतिर लाग्छौँ है त गाइजहरू।
अहिले कति पुग्यो?
प्रवेश भाइले हान्दैछ त्यहाँ गिलासमा। अहिले चाहिँ हामी गुन्यु चोली खाएर आउँदैछौँ, तर आज तरकारीमा अलिकति नुन कम हो कि जस्तो लाग्यो होइन? के भन्नु चाहन्छ भाउजू?
मलाई त मिठो थियो, तपाईँलाई?
मिठो? तँलाई नुन कस्तो लाग्यो सौरभ? कडा कि लागेन? लाग्यो? ए लाग्यो रे। तँलाई
ठिकै।
ठिकै? तिमीलाई सबै ठिकै भन्छ, मलाई मात्र हो क्या नुन मल्ले भएको यार। खो मलाई हो मलाई त अलिकति नुन मल्ले भयो आज चाहिँ, तर मासु चाहिँ थप पनि हालिदियो।
ए अमल। तपाईँ जस्तो म त नुन पानी खाएर
ल होइन, हामी चाहिँ गुन्यु चोली खाएर आउँदैछौँ उकालोमा। अनि यहाँ हाम्रो राजालाई बोक्नु परिरहेछ उकालोमा पुरा। हाम्रो दिपक माइलो भाउजू समीर आउँदैछ।
उकालोमा हिँड्नु लास्ट गाह्रो भइरहेको छ मासु खाएर। ल अब हामी चाहिँ होइन घर आइपुग्नु लागिसक्यौँ। हामी चाहिँ अहिले चाहिँ यहाँनिर जिसीहरूकोमा आइपुग्यो। जिसी यहाँ छ, दुईजना यहाँ। अनि अब भिडियो चाहिँ हामी यतैतिर बन्दोबस्त गर्नुपर्ने हुन्छ होइन। ल है त, हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला है त गाइसहरू।